सन्दर्भमा चाहिँ सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 को उपदफा 3 अनुसार सूचीकरण गर्ने, त्यसको उनीहरूको सहमति भइसक्यो, के अरे उनीहरूले चाहिँ हामीले सहमति जनाइसकेका छ होइन। र त्यो सूचीकरण भइसकेपछि उपदफा 6 अनुसार तिनीहरूको पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने, पोइन्ट अफ कन्ट्याक्ट उनीहरूले तोकेपछि र उनीहरूले हामीसँग कमिटमेन्ट गर्नुपर्ने केही शर्तहरू छन्। त्यो मध्येको एउटा चाहिँ के छ भनेदेखि टिकटकले अब चाहिँ सञ्चालनमा आउँदाखेरि अर्थात् पोइन्ट अफ कन्ट्याक्ट तोकेर त्यो चाहिँ कुरा भइसकेपछि के हुन्छ भन्दाखेरि हामीले 2080 साल असोज 27 गते टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने त्यो निर्णय भएको छ आज होइन। र त्यो तर त्यो चाहिँ कार्यान्वयनमा चाहिँ आउनको लागि उनीहरूले हाम्रो शर्तहरू छन्, त्यो शर्त पुरा गर्नुपर्छ।
कहिलेसम्ममा
सामान्यतया कुराकानीमा त पुरा भएको छ, तर अब उनीहरूले हामीसँग एग्रिमेन्ट गर्नु पऱ्यो नि त। त्यो सञ्चालन भनेको चाहिँ हाम्रो पर्यटन प्रवर्धनमा टिकटकले सहयोग गर्नुपर्ने एउटा कुरा। दोस्रो कुरो चाहिँ डिजिटल सुरक्षा र साक्षरताको लागि उनीहरूले चाहिँ काम गर्नुपर्ने, हामीलाई त्यो सघाउनु पर्ने दोस्रो। तेस्रो भनेको चाहिँ यो हाम्रो पब्लिक एजुकेसन होइन, सार्वजनिक शिक्षामा चाहिँ शिक्षालाई गुणस्तरीय बनाउनुको लागि पनि र IT base बनाउनुको लागि पनि उनीहरूले चाहिँ साक्षरता अभियानहरू त्यसमा चाहिँ सहयोग गर्नुपर्ने तिनवटा। चौथो भनेको चाहिँ यो भाषा प्रयोग, नेपाली भाषा र चाहिँ हाम्रो मातृभाषाहरू चाहिँ जे जे अरू नेपाली भाषा र अरू राष्ट्रभाषाहरू प्रयोग चाहिँ पनि हुनसक्छ होइन। त्यो प्रयोगको त्यसको चाहिँ फिल्टरिङ गर्ने, त्यसको के अरे फिल्टरिङ गरेर चाहिँ यस्तो जे कारणले टिकटक चाहिँ बन्द गरियो भनेको छ त्यस्तो परिस्थिति चाहिँ टिकटकले मात्रै होइन, टिकटक जस्तै अरू सामाजिक सञ्जालहरूले पनि भोलि गर्न नपाउने गरेर त्यसको भाषामा चाहिँ तपाईँको फिल्टरिङ भनेको चाहिँ कस्तो कस्तो भाषा प्रयोग गर्न पाउने, सामाजिक चाहिँ दुर्भावना फैलाउने भाषा प्रयोग गर्नु भएन, अरूलाई गाली गलौज गर्ने खालको भाषा, सामाजिक चाहिँ अपराध चाहिँ बढाउने खालको या चाहिँ दुर्भावना बढाउने खालको चाहिँ भाषा प्रयोग गर्नु पायो, प्रयोग नगर्ने गरेर त्यो कन्ट्रोल गर्ने गरेर यो चाहिँ चारवटा शर्त समझदारी भएपछि त्यो दिनदेखि नीतिगत रूपमा त खुलो होइन, के अरे यो टिकटक चाहिँ खुला भयो। यो टिकटक जस्तै अरू सामाजिक सञ्जालले पनि अब उपरान्त यिनै पोइन्ट अफ कन्ट्याक्ट हामीलाई दिनु पर्यो।
पालना।